आज धेरै प्यानिक भएको जस्तो देखिन्छ है। सो अहिलेको सिचुएसन एकदम प्यानिक सिचुएसन जस्तो देखिन्छ मार्केटमा है त। सो एउटा स्ट्रङली रेजिस्टेन्स छेउछाउ गएर चाहिँ के भइरहेको छ त, मार्केट स्ट्रङली झर्दैछ है त, लगातार दिन ड्याङ्की ड्याङ झर्दैछ। सो अब धेरै प्यानिक छ सिचुएसन बजारमा। बट हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो कुनै पनि स्ट्रक्चर चाहिँ स्ट्रङली 3000 ब्रेक गर्ने खालको स्ट्रक्चर बनाएको थिएन। त्यो अगाडि हामीले नि कुरा गरिरहेको थियौँ होइन, यो यतिको स्ट्रक्चरले 3000को लेभल्सहरू ब्रेक गर्नलाई मुस्किलै पर्छ। सो यो भनेको यहाँ यति हेभी सेलिङ्सहरू छ कि यो 2 वर्ष अगाडिदेखिको रेजिस्टेन्स जोन हो यो होइन। सो जसले गर्दाखेरि चाहिँ यसलाई ब्रेक गर्नलाई यहाँ धेरै सप्लाईहरू चाहिँ सोच्नुपर्ने हुन्छ, जस्तै लिक्विडिटीहरू धेरै लिनुपर्ने हुन्छ कि यो रेन्जमा है। सो अप्पर हाफमा चाहिँ स्ट्रक्चर बनाउनु पऱ्यो। यहाँ कुनै पनि अप्पर हाफमा स्ट्रक्चरहरू बनाएको थिएन र योचोटि बनाउँछ कि भन्ने हो र स्ट्रङली गएको छ है। सो विभिन्न अब न्युजहरूको कारणले गर्दाखेरि होइन झारिरहेछ, प्राइसहरू झरिरहेछ। अब न्युजले पनि झर्छ, डिफ्रेन्ट कारणले झर्ने हुन्छ र ग्याप पनि छ यहाँ होइन, यहाँको सेयरहरू उठाउन पनि आउँछ। अब के हुन्छ त भन्दाखेरि चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा स्ट्रङ रेजिस्टेन्स ब्रेक गर्न अगाडि चाहिँ स्ट्रङ स्टक्सको पार्टिसिपेसन हुनुपर्छ होइन। म्याक्सिमम् स्टक्सको पार्टिसिपेसन स्टेज टूमा भइसकेपछि, स्टेज वानबाट स्टेज टूमा ट्रान्जिसन भइसकेपछि मात्र एउटा स्ट्रङ रेजिस्टेन्सहरू ब्रेक गर्ने गर्छ। विगतमा हामीले त्यही देख्दै आइरहेको होइन। हामीले जति पनि स्ट्रङ रेजिस्टेन्सहरू ब्रेक गर्ने बेलामा कस्तो खालको के अरे क्यारेक्टर्सहरू बनाउँछ त भन्ने कुराहरू चाहिँ हामीले विगतको चार्ट्सहरू हेरेर पनि बुझ्न सकिन्छ है त। सो अगाडिकै चार्ट्समा हामी हेर्छौँ भने पनि 2024को एउटा स्ट्रङ स्विङ आउने बेलामा चाहिँ के भएको थियो भन्दाखेरि त तलदेखि स्विङ आउने झर्ने, तलदेखि स्विङ आउने झर्ने, तलदेखि स्विङ आउने झर्ने। बट लास्ट स्टेजमा के भएको थियो भन्दाखेरि चाहिँ तल लो आएको थिएन होइन, माथि नै कन्सोलिडेसन भएको थियो। यो फेजमा के हुन्छ त भन्दाखेरि तपाईँको स्टक्सको पार्टिसिपेसनहरू बढ्दै जान्छ होइन, र के हुन्छ त भन्दाखेरि चाहिँ ओभरअल स्टक्सहरूले पार्टिसिपेट गरेर चाहिँ फर्दर इन्डेक्सलाई चाहिँ माथि पुस गर्छ र रेजिस्टेन्सहरू ब्रेक गर्छ। अहिलेको सिचुएसनमा के भएको छ त, यो एउटा स्विङ आएको यो यहाँ कुनै पनि स्ट्रङ लिक्विडिटीहरू लिएको छैन, लिक्विडिटीहरू लिनु पऱ्यो सेम लाइक this होइन। यदि स्ट्रङली ब्रेक गर्ने हो भने त्यो हुनुपर्छ। सो के भइरहेको त, यहाँ लिक्विडिटीहरू लियो, फेरि माथि गयो तल, त्यसपछि लोवर लो बनाएन होइन, लोवर हाई सेम रेन्जमा खेल्यो, त्यसपछि हायर लोज बनायो अनि इन्भर्स हेड एन्ड सोल्डर जस्तो प्याटर्न बनाएर ब्रेक गर्यो होइन। र यहाँ के भएको छ त, यो फेजमा नभएको कुरा यहाँ के भएको छ त भन्दाखेरि अप्पर हाफमा यसले स्ट्रक्चर बनाएको छ है त। सो अहिलेसम्म यहाँ अप्पर हाफमा स्ट्रक्चर नबनाएको, अहिले लोवर हाफमा बनाइरहेको थियो स्ट्रक्चर भने अब यसले अप्पर हाफमा स्ट्रक्चर बनाउँदाखेरि त्यतिखेर पार्टिसिपेसनहरू स्टक्स हुन्छ र लिडर स्टक्सहरू अगाडि नै मुभ गर्न स्टार्ट गर्छ होइन। सो त्यो हो। र अहिले त्यही हो, प्यानिक त भइहाल्छ, स्टप लसेसहरू भएको छ मान्छेको होइन। एउटा एक्सपेक्टेसन छ कि जेनजी सरकार आइसकेपछि चाहिँ अब यो ब्रेकआउट गरेर जान्छ भन्ने चाहिँ धेरैले होप गरिरहेको छ। जतिखेर धेरैले होप गरेर हुन्छ त्यतिखेर मार्केटले ठ्याक्कै उल्टो गरिदिने चाहिँ भइरहेको हुन्छ मार्केटमा है। सो त्यही भएर प्यानिक गर्ने भन्दा पनि प्राइस एक्सन बुझौँ हामीले के कस्तो भइरहेछ। It's normal thing होइन, कुनै पनि बिग मुभ आउनुभन्दा अगाडि लिक्विडिटीहरू लिन्छ, स्टप लस आएको छ भने स्टप लस गरौँ होइन। त्यसपछिको अबको दिनमा हेर्नुपर्ने भनेको चाहिँ यदि सिधै यसरी तल झर्छ भने चाहिँ it's a bad thing होइन, it's a bad thing. त्यसपछि चाहिँ हामीले भन्न सकिन्छ कि अझै मार्केटलाई अब समय लाग्ने भयो टन्ने भन्ने होइन। यदि यसले लिक्विडिटी लिएर यहाँदेखि नै अब के अलिकति तलतिर आएर फेरि माथि नै यसले स्ट्रक्चरहरू बनाउँछ, हायर लोजहरू माथि बनाउन थाल्छ भने चाहिँ बुझ्नु कि अबको ब्रेकआउट्सहरूले चाहिँ माथिको लेभल्सहरू चाहिँ ब्रेकआउट गर्नेवाला छ है भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो यदि तल स्ट्रङली झर्छ त्यसले भनेको चाहिँ नेगेटिभ सेन्टिमेन्ट आयो मार्केटमा, अब फेरि होइन। सो टाइम लाग्छ कि त्यसपछि फेरि यहाँ एकुमुलेसन हुनु पऱ्यो, फेरि माथि जानु पऱ्यो, फेरि पार्टिसिपेट गर्नु पऱ्यो स्टक्सले, त्यसपछि फेरि ब्रेक गर्नलाई टाइम लाग्ने हुन्छ। बट अहिलेको केससम्म चाहिँ आजको दिनसम्म चाहिँ त्यस्तो प्यानिक हुनु पर्दैन। It's a normal process price एक्सनको होइन। लिक्विडिटी लिन आइरहेछ, मान्छेलाई अत्याउनु पऱ्यो, स्टक किता खोज्न पऱ्यो होइन, अनि मात्र हुन्छ है त। सो न्युजको कुराहरू यताउता कसले के भन्ने भन्दा पनि पोजिटिभ सेन्टिमेन्ट पनि छ, नेगेटिभ सेन्टिमेन्ट पनि यो सडन न्युजले गर्दा भएको हो, केही समयपछि साम्य हुन्छ होइन। र ओभरअल फ्युचर हामीले हेरेर कुरा गर्छौँ भने के छ त, फ्युचर राम्रो देखिरहेछ, किनभने सरकारले जस्तो कुराहरू गर्ने खोजिरहेछ त्यो कुराहरू भइरहेछ होइन। सेयर बजारको निम्ति पनि राम्रो कुराहरू आउनेवाला छ, त्यो जसले गर्दाखेरि चाहिँ हामी पोजिटिभै हुन सकिन्छ। त्यही हो। अब यो सिनारीमा कस्तो खालको प्राइस एक्सनहरू बनाउँछ भने ग्याप फिल गर्ने जति आएर त्यसपछि फेरि माथि फर्किन्छ भने that's a good thing होइन। यदि तलै तलै यसको लोतिर आउने, योभन्दा लो भन्दा पनि तल जाने भयो भने चाहिँ त्यो चाहिँ अब नेगेटिभ सेन्टिमेन्ट हो। अब स्टकै आउँदैन, स्टक नआइसकेपछि त बाई ट्रेड गर्ने कुरो पनि भएन होइन, फेरि लङ प्रोसेसमा जान सक्छ। बट अहिले आजको दिनसम्म चाहिँ सबै ठिकै छ है त। सो मलाई लागेको कुराहरू सेयर गरेको हजुरहरूसँग है त, it's my analysis. अब अरू कुरा गरौँ।
तपाईँहरूले सोध्नुभएको क्वेसनहरूको बारेमा है त। के छ त युएनएचपिएल र युपिसिएल लास्ट कन्डिसन के छ? युएनएचपिएल के छ? अब त्यही हो, अहिलेको ब्रेकआउट्सहरू फेल भइरहेछ किनभने अब मार्केट केही कन्सोलिडेसनमा जान सक्छ होइन। सो जसले गर्दा लिक्विडिटीहरू लिने काम भइरहेछ, बट लिक्विडिटी लिँदा हेर्न सकिन्छ यहाँ राइज भएको छ है, झर्दाखेरि प्राइस राइज के अरे एकुमुलेसन राइज भएको छ भनेपछि यहाँ सेल गर्ने भन्दा पनि बाइङ भएको जस्तो देखिन्छ। भोल्युम एकदम ड्राई छ है त, यहाँ बाइङ भइरहेछ सेलिङ भन्दा पनि। सो त्यही हो, अब फेरि स्ट्रक्चरहरू बनाउँछ भने गुड प्राइस एक्सन छ है त अहिलेसम्म चाहिँ। त्यसपछि युपिसिएल के छ त? युपिसिएल पनि त्यही हो, हल्का ऊ छ होइन। सो अहिले सबै स्टक्सहरू स्टप लस गरिरहेको होला आफ्नो स्ट्राटेजी अनुसार, अथवा कसैको स्ट्राटेजी अनुसार बाइङमा आइरहेको होला होइन। सो त्यो ट्रेन्ड ट्रेडर्सको स्ट्राटेजी अनुसार चाहिँ स्टप लसेसहरू भएको छ म्याक्सिमम् स्टक्सहरू। अबको स्ट्रक्चरहरू आगामी दिनमा चाहिँ हेर्नुपर्ने। यदि लिक्विडिटी लिएर माथि माथि प्राइस एक्सन बनाउँछ भने that is the strongest setups होइन, त्यसलाई ट्र्याक गर्दै जानुपर्छ है त हामीले। एन्ड अरू कुन छ? एमकेजेसी एन्ड पिपिसिएल। एमकेजेसी के छ अब? एमकेजेसी साइडवेजमा छ है, साइडवेज छ, त्यस्तो कुनै पनि ट्रेन्डमा छैन एमकेजेसी। पिपिसिएल ठिक छ है, ठिक छ। यसले एकदमै ठुलो रेन्जहरू एकदम स्टेज 1 ब्रेक गरेर गएको छ, स्टेज 2मा प्रवेश गरेको छ। That's means अब यो रेन्जभन्दा मुनि त्यति आउँदैन र माथि कन्सोलिडेसन गरेर स्ट्रक्चर बनाउँछ भने त्यसपछिको बाईहरू चाहिँ हामीले हेर्न सकिन्छ। अहिले स्टेज 2मा प्रवेश गरेको छ, that means यो स्टक्सलाई हामीले वाच लिस्टमा राख्न सकिन्छ है त। अरू कुन छ? रुरु र सर्वोत्तम ब्रोकर एनालाइसिस। रुरु के भएको छ? एउटा पुरै साइडवेजमा छ है यो, यहाँदेखिको साइडवेज। अब एकचोटि स्ट्रङली ब्रेक नगरिकन केही भन्न सक्दैन अहिलेको लागि। ब्रोकर एनालाइसिस यस्तै छ, ब्रोकर साइडवेजै छ भनौँ है। एन्ड सर्वोत्तम ब्रोकर है, सर्वोत्तममा ब्रोकर होल्डिङहरू बढ्दैछ है त। सो जति पनि घटिरहेछ प्राइसहरू त्यहाँ ब्रोकरबाट बाइङ चाहिँ भइरहेछ जस्तो देखिन्छ ज्यादा है। सो जसले गर्दाखेरि चाहिँ ठिक छ अहिलेको लागि। अब अझ केही कन्सोलिडेसन गरेर हायर ब्रेक गर्छ भने अबको यात्राहरू माथि हुनसक्छ, सो पोजिटिभ हुन सकिन्छ त्यो कारणले चाहिँ। बट जति नै पोजिटिभ भए पनि तपाईँले आफ्नो एउटा सेट अफ रुल्स चाहिँ बनाउनु पर्छ है। यो ठाउँभन्दा पनि तल गयो भने सेल गर्छु, योभन्दा माथि गयो भने म बेच्छु भन्ने चाहिँ हुनु पऱ्यो। एन्ड एसएबिबिएलको ब्रोकर एकुमुलेसन्स अनि एनालाइसिस गरिदिनु। एसएबिबिएल पुरै ब्रोकरले यहाँदेखि सेलिङ गर्न स्टार्ट गरेको छ है अहिलेको लागि चाहिँ। सो ब्रोकरले सेल गर्दैछ, बाइङ स्टार्ट भइसकेको छैन। अब let's see आगामी दिनहरूमा हेर्नुपर्छ। रुरु बाईको लागि कस्तो छ एकुमुलेसन कतिको छ? रुरु त अघि कुरा गरेको, बाईको लागि म चाहिँ यस्तोमा बाई देख्दिनँ है। And how do you find the best setups? It would be really kind of you if you give some examples. How do I find the best setups भन्दाखेरि चाहिँ स्टेज 2मा गएको स्टक्स हुनु पऱ्यो। Let's चाहिँ कुन स्टक्सको कुरा गरौँ रिसेन्टली, let's चाहिँ एक केजी सरी रिदीको कुरा गरौँ है त। सो कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा स्टेज 1बाट चाहिँ माथि गएको हुनु पऱ्यो स्टक्स है। सो स्टेज 1 ब्रेकआउट गरेको हुनु, स्टेज 1 भनेको अब त्यो लामो प्रोसेस हुनसक्छ, एउटा एकुमुलेसन स्ट्रङ जोन चाहिँ ब्रेकआउट गरेको हुनु पऱ्यो र रिसेन्ट स्विङ आएको हुनु पऱ्यो स्टक्समा है। रिसेन्ट स्विङमा हेभी एकुमुलेसन भएको हुनु पऱ्यो, यहाँ हामीले एकुमुलेसन हेभी देखिन्छ है। त्यसपछि यसलाई वेट गर्ने हो कि यसले मुभिङ एभरेज 21 10 मुभिङ एभरेजतिर पुल ब्याक गरोस् है। पुल ब्याक गरेपछि यसको के हुनु पऱ्यो त, त्यसपछि कन्सोलिडेसन्स हुनु पऱ्यो केही समय है त। कन्सोलिडेसन्स हुनु पऱ्यो, सानसानो उसमा कन्सोलिडेसन, भोल्युम एकदम ड्राई हुनु पऱ्यो होइन। जस्तै भोल्युम ड्राई भएको छ र ब्रेकआउटको दिन के हुनु पऱ्यो त, भोल्युम एभरेज भोल्युमभन्दा माथि आउनु पऱ्यो होइन। सो ब्रेकआउट चाहिँ एउटा रेन्ज ब्रेकआउट गर्नु पऱ्यो, जस्तै यो रेन्ज ब्रेकआउट गर्दाखेरि हाम्रो फर्स्ट बाई यहाँ भएको छ है। सो this is the, र अर्को कुरा के हुनु पऱ्यो त, रिलेटिभ स्ट्रेन्थ हायर हाई हुनु पऱ्यो। हाई भएको छ, रिसेन्ट स्विङमा यसले हाई बनाएको छ, त्यसपछि फेरि कन्सोलिडेसन गर्दै हाई बनाउँदै जाँदैछ है त। सो यो टाइपको प्याटर्न्सहरू हामीले देखिन्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि एउटा ब्रोकर होल्डिङ स्ट्रङ भएको हुनु पऱ्यो स्मार्ट मनीहरूले स्ट्रङ होल्ड गरेको हुनु पऱ्यो स्टक्स र जसको रिसेन्ट स्विङ आएको हुनु पऱ्यो होइन, रिसेन्ट स्विङमा हेभी एकुमुलेसन्स देखेको हुनु पऱ्यो है। त्यसपछि पुल ब्याक हुनु पऱ्यो, पुल ब्याक हुनु पऱ्यो, राइट साइड कन्सोलिडेसन हुनु पऱ्यो, राइट साइड कन्सोलिडेसन हुँदाखेरि भोल्युम ड्राई भएको हुनु पऱ्यो र त्यसपछि ब्रेकआउट हुनु पऱ्यो, ब्रेकआउटमा हुँदा एभरेज भोल्युमभन्दा माथि आउनु पऱ्यो है त। त्यसपछि यसको स्टप लसेसहरू हामीले राख्न सकिन्छ कि अब सेम डे तपाईँले बाइसेल गर्ने हो भने त यो क्यान्डलको मुनि स्टप लस राख्न सकिन्छ, नभए अलिकति तल यो क्यान्डलको मुनिसम्म राख्न सकिन्छ होइन, यो क्यान्डलको मुनि अथवा यसको प्राइस एक्सन हेरेर 10 21 EMA मुनि भन्दा क्लोज गऱ्यो भने सेल गर्न सकिन्छ है त। सो यसरी चाहिँ हामीले स्टकलाई ट्रेड गर्न सकिन्छ है त। यो चाहिँ भन्छ मेरो पर्सनली बेस्ट सेटअप है त। सो अरू पनि छ स्टक्स, अब भिसिपी हेर्नुपर्ने हुन्छ, भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न्सहरू होइन, जस्तै एनजिपिएलको कुरा गरौँ, भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न भएर गएको थियो यो माथि होइन, यो रेन्जमा हेर्न सकिन्छ। So 1 contraction, 2 contraction, 3 contraction, breakout, but maybe झुकाइदियो होइन, तर के भयो त यसको स्टार्टिङ मुभ स्टार्ट हुन थाल्यो होइन। सो त्यसरी चाहिँ हामीले स्ट्रङ स्टक्सहरू चाहिँ हेर्न सकिन्छ है त। र अर्को कुरा छ, how do find cyclical analysis with smart money holding cyclical नहेरौँ सिक्लेस अहिलेको लागि मेरो लागि चाहिँ है। सो होल्डिङ पनि लोवर लो बनाउँदैछ र रिलेटिभ स्ट्रेन्थमा पनि स्ट्रङ स्टक्स भन्ने केही पनि छैन है। सो एसएमएचएल र प्रभुको फ्युचर प्लान के गर्न सकिएला? एसएमएचएल के गर्न सकिएला? केही पनि नगर्ने अहिलेलाई छोडिदिने, केही समय अझै प्राइस एक्सन पनि नहोस्, एकुमुलेसन स्टार्ट होस् होइन, त्यसपछि हेरौँला। प्रभुको के गर्ने? प्रभु पनि त्यही हो, सेलिङ जोनबाट सेलिङ आइरहेछ, अब केही समय तल झर्ला, त्यसपछिको यो लो ब्रेक गरेर माथि माथि कन्सल्टेसन गर्ने हो भने प्रोभाब्ली यो लोहरू चाहिँ लो बनाएको हुनसक्छ। मेबी झर्दाखेरि अब आफ्नो स्ट्राटेजी अनुसार बाई अथवा सेल गर्ने भन्ने कुराहरू चाहिँ हेरेर गर्न सकिन्छ होइन। अहिलेसम्म लोवर लो नै छ, let's see अब झर्दाखेरि लोवर लो नबनाओस् र माथिबाट कन्सोलिडेसन हुन थाल्यो भने चाहिँ त्यसपछि चाहिँ यो ट्रेन्ड लाइन्सहरू ब्रेक गर्ला भन्ने हो। निफ्राको कुरा, निफ्रा के छ त? केही पनि छैन, खासै केही पनि छैन है। निफ्रा एकदम कन्सोलिडेसनमा छ, यो रेन्जहरूभन्दा माथि जाओस् त्यसपछि मात्रै हेर्न सकिन्छ। एन्ड सोना पनि त्यस्तै पो होला सायद है। यो रेन्जहरू जाओस् न, ब्रेक गरोस्, त्यसपछि हेरौँला। सो यति हो है त आजको क्वेसन्सहरूको मैले एनालाइसिस गरिदिइसकेँ। सो अरू क्वेसन्सहरू छ भने, अरू स्टक्सहरूको क्वेसन अथवा केही क्वेसन्सहरू छ भने तपाईँले कुरो सोध्न सक्नुहुन्छ होइन। सही त्यही हो है त। स्टक मार्केटमा अब त्यो प्यानिक धेरै नहुनुहोस् है, यस्तै हो मार्केटको प्राइस एक्सनहरू होइन, तलमाथि आफूले सोचे जस्तो कहाँ जान्छ र होइन। यस्तो खालको लिक्विडिटीहरू त हुनै गर्छ क्या मार्केटमा, प्यानिकहरू गराइदिन्छ। प्यानिक भनेको अब यदि मार्केट माथि जान सोचिरहेछौँ हामीले र प्यानिक गराएर तपाईँलाई तल झारिरहेछ भने प्रोभाब्ली अब तपाईँको होइन स्मार्ट मनीहरूले बाई गरिरहेछ भन्ने कुराहरू पनि बुझ्न सकिन्छ है त। सो त्यही हो, अब आफ्नो प्राइस एक्सन अनुसार चाहिँ हामीले आफ्नो आफ्नो रणनीतिहरू चाहिँ बनाउँदै जानुपर्छ है त, प्यानिक हुने भन्दा पनि। So thank you everyone for watching this video till now. See you in next video.